डुवर्सको ओदलाबारी क्षेत्रको मानाबारी निवासी गिन्नी विश्वकर्मको हत्याको प्रतिवाद जनाउँदै दोषीलाई कडा कानुनी कारवाही गर्ने माग गर्दै खरसाङ Divisional Body Building and Fitness Association अघि आएको छ। उक्त घटनाका दोषीलाई यथाशीघ्र पक्राउ गर्ने माग एसोसिएसनले प्रशासन समक्ष गरेको छ। आइतबार खरसाङको सुबेदार बस्ती स्थित सार्वजनिक भवनमा एसोसिएसनले गिन्नी विश्वकर्मको आत्मशान्तिको कामना गर्दै शोक सभा आयोजना गरेको थियो।
नमस्ते सबैजनालाई। आज हामी Kurseong Divisional Body Building and Fitness एसोसिएसनको तर्फबाट यहाँ पदाधिकारीहरू सबैजना मिलेर यहाँनिर आज एउटा शोक सभा राखिएको थियो र आज हामी समक्षमा केडिबिबिएफएका प्रेसिडेन्ट श्री सञ्जय छेत्रीज्यू, त्यसै गरी यहाँ भाइस प्रेसिडेन्ट देवराज भण्डारीज्यू, म स्वयं भाइस प्रेसिडेन्ट चिराग तिवारी, साथसाथै भाइस प्रेसिडेन्ट निर्मल गुरुङज्यू, अनि त्यसै गरी हाम्रो केडिबिबिएफका ट्रेजरर श्री ओम प्रकाश चौरासियाज्यू, अनि हाम्रो एक्जिक्युटिभ कमिटीका मेम्बर्सहरू जोइन्ट सेक्रेटरी श्री सचिन लामाज्यू, अनि त्यसै गरी शमशेर अलीज्यू। र अहिले हामी तपाईँहरू समक्षमा यो प्रेस कन्फरेन्स गर्नको कारण चाहिँ के हो भने, गएको केही दिन अगाडि डुवर्समा जुन चाहिँ एउटा जघन्य अपराध भएको थियो, जुन चाहिँ बलात्कार भएको थियो एउटा चेलीको, जसको नाम तपाईँहरूले सोसियल मिडियामा पनि देखिराख्नु भएको छ, उहाँको नाम गिन्नी विश्वकर्मा थियो। र त्यो नानीलाई जुन पाराले एउटा बलात्कार गरिएर एउटा जुन पाराले हत्या गरिएको थियो, यसलाई मध्यनजर राख्दै र हाम्रो एसोसिएसनले पनि एउटा शोकसभा राखेर यसलाई, यो घटना जुन चाहिँ घट्यो, यसको हामी घोर भर्त्सना गर्नको निम्ति आज हामी यहाँनिर उपस्थित भएका थियौँ। र सोही अनुरूप हामीले अरू कुराहरू के राख्यौँ भन्दाखेरि, हाम्रो मेम्बर्सहरूले पनि के कुरा राख्यौँ भन्दाखेरि चाहिँ, जुन चाहिँ यो अहिले यो यस्तो प्रवृत्ति, यो यस्तो एकदमै कुसंस्कारहरू कतिवटा चलिरहेको छ है, र यसको कारणहरू धेरै होला है, तर हामीले यसरी डिस्कसन गरेको एउटा निष्कर्ष चाहिँ कस्तो खालको निक्ल्यो भन्दाखेरि चाहिँ, एजुकेसन, जुन चाहिँ एजुकेसन छ, that is very important. र एजुकेसन चाहिँ यस्तो एजुकेसन हो, यो डिग्री मात्रै लिनेलाई या पढ्नेलाई मात्रै चाहिँ एजुकेसन हामीले नमानौँ। एजुकेसन चाहिँ यस्तो होस् कि भोलिको दिनमा गएर चाहिँ सभ्य एउटा समाज बनिनु सकोस्। तर त्यो समाज, सभ्य समाज बनिनुको निम्ति एजुकेसन चाहिँ हामीलाई लाग्छ घरबाट सुरु हुन्छ। हामीले देख्न पाउँछौँ, अहिलेको युग सबैलाई थाहै छ, यो एउटा टेक्नोलोजिकली एडभान्स भइसकेको युग हो, इन्टरनेटको जमाना छ जुन चाहिँ। र इन्टरनेटमा चाह्यो भने हामीले यही इन्टरनेटबाट धेरै धेरै राम्रो राम्रो कुराहरू पनि सिक्न सक्छौँ। र त्यसै गरी फेरि यही इन्टरनेटमा नै धेरैवटा यस्तो यस्तो पाराको एउटा कन्टेन्ट्सहरू पनि देख्न पाउँछौँ, जसले चाहिँ एउटा यङ माइन्ड्सलाई मात्र नभएर बुढो माइन्ड्स, एउटा वयस्क मान्छेसम्मको बुद्धि पनि एउटा भ्रष्ट गर्ने एउटा क्षमता छ। यो इन्टरनेटको शक्ति त्यस्तो छ। तर हामी त्यही भन्छौँ कि अहिले जुन चाहिँ यङ्स्टर्सहरू लागि परेको छ यो 24 घन्टा भनौँ, अहिले झन् कोभिडको महामारीले गर्दा तपाईँहरू सबैलाई थाहै छ कि यो अनलाइन क्लासेसहरूले गर्दाखेरि सबैजना स्टुडेन्ट्सहरूको हातमा पनि, युवावर्गको हातमा, सबैजनाको हातमा नै यो मोबाइल फोन एउटा छ र त्यसबाट कतिजनाले चाहिँ राम्रो पाराले बुद्धि अथवा एजुकेसन लिँदै होला, तर कतिजनाले चाहिँ फेरि त्यही इन्टरनेटलाई नै दुरुपयोग गरेर आफ्नो माइन्ड, एउटा बुद्धिलाई भ्रष्ट पनि पारिरहेकै छ। र यस्तो केसेसहरू किन भइरहेको छ भन्दाखेरि धेरैले एउटा रियलाइज गरेको कुरा हो कि लजमा एउटा कुनै ठोस एकदम पक्का पनिसमेन्ट्सहरू यसमा छैन भन्ने पनि कुराहरू निक्लिन्छ। र यो अहिले हाम्रो बडीले पनि त्यस्तै कुराहरू हामीले डिस्कसन गर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ हो, ठिकै हो। एक प्रकारले सोच्दाखेरि चाहिँ जुन चाहिँ रेपको लजहरू जुन चाहिँ बनिन्छ है, सेक्सन्सहरू जुन चाहिँ बनिन्छ, त्यसमा कडाभन्दा कडा सजायहरू यदि सरकारले ल्याइदिनु भयो भने, यस इन्ट्रोड्युस गरिदिनु भयो भने सायद हामीलाई लाग्छ भोलिको दिनमा त्यो कुप्रवृत्तिहरू जति पनि हुन्छन् उहाँहरूलाई पनि एउटा मनमा डर बस्छ र यस्तो कतिवटा अपराधहरूदेखिको समाजलाई हामी बचाउन सक्छौँ। र हाम्रो केडिबिबिएफएको तर्फबाट पनि हाम्रो ल मेकर्सहरूलाई, लेजिस्लेटर्सहरूलाई पनि हामी अनुरोध गर्छौँ कि तपाईँहरूले पनि यसको विषयमा तपाईँहरूले पनि छलफल गरिदिनुहोस् सभामा, विधानसभाहरूतिर भनौँ कि एसेम्ब्लिजहरूतिर भनौँ, र ठोसभन्दा ठोस सजाय यस्तो अपराधको निम्ति राखिदिनुहोस्, इन्ट्रोड्युस गरिदिनुहोस् भन्न हामी यहाँबाट तपाईँहरूलाई अनुरोध पनि गर्दछौँ। साथसाथै आजको यस भेला जुन चाहिँ भयो, हाम्रो शोक सभा जुन चाहिँ भयो, यसमा उपस्थित हुनुभएका हाम्रो मेम्बर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी। र आउँदो दिनमा हामी जुन चाहिँ बडी बिल्डिङ एसोसिएसन छौँ, हामी पनि एउटा एक प्रकारले भन्नु हो भने एउटा सभ्य समाजकै निम्ति हामीले काम गरिरहेको छौँ। हामीले आफ्नो युवावर्गलाई, हाम्रो चेलीबेटीहरूलाई एउटा राम्रो बाटो देखाउनुको निम्ति यहाँनिर जिम्सहरू छ है। त्यसै गरी हामी उहाँहरूलाई ड्रग्सहरूदेखिको बचाउनुको निम्ति हामीले जहिले पनि प्रोत्साहन गरिरहेको हुन्छौँ र त्यसै गरी हामीले कम्पिटिसन्सहरू राखिरहेको हुन्छौँ। र हामी पनि एक प्रकारले सोच्दाखेरि हाम्रो एसोसिएसन पनि एउटा सभ्य समाजको निम्ति नै काम गरिरहेको छ। र त्यसैले गर्दाखेरि कुनै पनि राम्रो कामको निम्ति हामीलाई कसैले हामीलाई पनि अप्रोच गर्नुभयो भने, एनजिओज होस् या हाम्रो प्रशासन होस्, उहाँहरूलाई पनि हामी केडिबिबिएफका मेम्बर्सहरू हामी जहिले पनि सघाउनुको निम्ति तयार।